फाइनल भयो नि होइन।
ल गाइजहरू, चामलिङ किराना पसलबाट।
यता देखाउ के यिनीहरू स्कर्फीमा 200 रुपियाँ भाडा तिरेर चढ्दैछ।
हेलो सेवारो, नमस्ते सबैजनालाई स्वागत छ आजको यस मेरो भ्लगमा। अनि आजको मेरो भ्लग चाहिँ सुरु हुँदैछ यहाँबाट। म चाहिँ नेल्स क्लास लिँदैछु, त्यही भएर मेरो डेली यस्तै हुन्छ दिनमा चाहिँ। अनि यस्तो हुँदैछ अलिअलि। यहाँ चाहिँ बोलेर भिडियो बनाउनु मलाई कस्तो लाज लाग्यो क्या, त्यही भएर यसो नबोलिकन अलिअलि खिचेको। अनि यहीँदेखि सुरु भयो आजको मेरो दिन। अनि यो चाहिँ मैले फाइनल बनाइसकेको, यस्तो बनाएको थिएँ। आज चाहिँ लाइनिङ, मलाई चाहिँ लाइनिङमा चाहिँ ओभर प्रब्लम छ, त्यही भएर आज चाहिँ दिनभरि मैले यही प्र्याक्टिस गरेँ। अनि लास्टमा चाहिँ यसो अलिअलि मैले भिडियो पनि बनाएँ। अनि आज चाहिँ मलाई एकदम स्विट खानु मन लाग्यो क्या, अनि त्यही भएर म गएको थिएँ बेकरीमा। अनि त्यसपछि मैले एउटा केक पनि किनेँ, अनि त्यसपछि बोकेर गएँ दिदीको दोकान।
भ्लग यहाँ भ्लग हुँदै आउँदैछु, भ्लग गर्दै। के भयो?
क्लास सकेर आएको?
अँ।
आज त को जाने भन्दैछ?
यो ल्याएको छु क्या, खाऊँ न। कस्तो गुलियो खानु मन लागेर। खाऊँ त, खोल्नु त। म भ्लगर हो नि त, यहाँ भिडियो गर्छु।
टेन्टेरेङ एकछिन है।
सर्ट सर्ट गर्नु त नङले नै।
भ्लगरले यहाँ के लिएर आएछ भने ओपनिङ हुँदैछ है अब।
यहाँ भ्लग हुँदैछ। यस्तो स्विट खानु मन लाग्यो।
Happy birthday to me. त्यसरी पनि मजाले गर्न जानिहाल्छ। र यस्तो गर्छु यस्तो गर्छु, अनुहारै राम्रो नदेख्ने क्या।
मेरो फेरि अनुहार ठुलो तर 0.5देखि मात्रै अलिअलि मजाले अनुहार आउँछ, फेरि अलिक ब्लर आउँछ।
अलि उयो आउँछ सानो, धारा मजाले देखिन्छ।
अँ। मिठो रहेछ यो।
मिठो छ।
कसरी हो आन्टी उयो निगुरो? 60? ए निगुरो, निगुरो। ए प्लास्टिकमा लगाइदिनु न। कौन है वो मुझे जो मुड़ के नहीं देखा? खाने हो चाउमिन।
कसले गर्ने?
घर आइपुग्यो है साथीहरू, फाइनल्ली निगुरो ल्याएर। खै हामी पुग्यौँ।
भित्र। माथि।
यहीँ लैजाउँ होइन।
अनि इमेल हेर्नु बिच ड्रागन फ्रुटको।
रुममा आइपुगेँ। यस्तो गरम भयो भने फ्यान चलाएर मस्त एकछिन बस्नु पऱ्यो। अनि मैले अर्को चिज पनि ल्याएको छु, बुलडक। यो पनि ल्याएर आएको। यो हाम्रो लाइनतिर चाहिँ आजकल यहाँनिर चाहिँ पाउँदै पाउँदैन, त्यही भएर सब्जी मन्डी गएको थिएँ नि त, त्यही भएर लिएर आएको। हाम्रो बुलडक चाहिँ खानलाई रेडी।
ये मैंने बनाया है मैंने।
यहाँ हेर्न न, यता यता हेर्नु त।
एउटा मात्रै लगाएको छु क्या, तपाईँहरू पिरो खानु सक्नुहुन्न भनेर। खै म तल्लोपट्टि जान्छु। आमा मच्छर त त्यो ठ्याक ठ्याक गर्ने अलिकति ल्याउनु त।
फुल्सामा अलिकति दिनु ल, ठ्याक ठ्याक गर्नु।
लु बाँड्नु त दिदी।
यो कोक त बाजामा पनि सस्तो लगिदिनुपर्छ ल अलिकति।
होइन, लगिदिनु नि सबैलाई, माइजूलाई, बाजेलाई।
ल
यो किन राख्नु, खाइसकिहाल्यो क्या।
कपमा कपमा एउटा ग्लास को लागि मलाई
होइन।
होइन पो भन्नुहुन्छ।
ला कतिको पिरो भयो?
कतिको
उफ्रिँदैछ।
ओ फुट्छ त्यो गिलास।
अहिले गिलास फुट्यो भने अनि म
पिरो। पिरो ओइ टोपी नखाऊ।
रुनु थालेको। ला
यो चाहिँ उयो हुन्छ
खानै नसकेको, मैले एउटा मात्रै हालेको।
ए एउटा तानु भनेको त सबै मिक्स मात्र भइसक्यो।
ल अब म चाहिँ खाएँ ल।
फुल्सामा
मैले पनि खाने, मैले
ओइ किन बोल्दैन बाजे?
अझै रुयो,
ला ला भदैनी त बुल्दा खाएको, अब रुएर बिहोस हुने भयो।
जुम गरिदेऊ न।
अनि त्यसरी रुनै पर्छ, म त 3x खाँदा रुको छु।
रोयो रोयो
तपाईँलाई चाहिँ पिरो भएको छैन?
खाने नेक्स्ट टाइम। मलाई त ठिकै छ, मैले उयो थोरै मिक्स गरेको।
ओ तपाईँले अझै लगाएको होइन? पखाँदा न।
ला खोइ चाहिँ कस्तो जोगाएर खाएको हौ?
मेरो त भएको छैन है।
कस्तो क्लियर आइरहेको छ यता यो साइडतिर मेरो नि त यहाँ।
ओठ पर गरिरहेको यहाँ राख्नु एकैचोटि यो न
अब हामी फेरि जानु लागिरहेछौँ चामलिङ किराना पसल, यता पर देवी गाउँमा छ धरान 4। त्यहाँ चाहिँ थोरै केही सामानहरू किन्नुपर्ने छ, अनि अलिक सस्तोमा पनि पाउँछ नि त, त्यही भएर हामी फेरि जाँदैछौँ दिदी भाउजू म सामान लिन। अब बाटोमा भेटौँ है। ल लाग्यौँ है हामी चाहिँ, लागेकै होइन सामान लिनु जाँदा पनि यति राम्री राम्री भएर जानुपर्छ। चामलको बोरा पो भरेर।
ऊ सोल्टीले के भन्दै हुनुहुन्छ?
ए सोल्टीले चिन्नै छोडिहाल्नु भयो,
सोल्टीले दुःख
घटेको पो हो त। भरे चामलको बोरा र फ्यान चाहिँ यस्तो बोकेर आइरहेको, यति राम्री राम्री भएर।
चामल त
ल हामी चाहिँ पाथिभरा लाइनमा बल्ल आइपुग्यौँ। अब कति लाग्छ? आधी घन्टा लाग्छ हामी पुग्नु। ल ल ल अब आधी घन्टामा चाहिँ हामी ट्याक्क पुग्छौँ। ल कति सफा सिनिक्क यहाँ त। यो आँखा शीतल भयो अहिले चाहिँ। खापुङ हाङहरू यहाँनिर कस्तो राम्रो। धरानमा चाहिँ घरहरू चाहिँ ओभर राम्रो राम्रो छ हो है। घर चाहिँ क्या बब्बाल बब्बालका सिनिक्क, त्यही भएर धरान छोडेर कहीँ जानु मन लाग्दैन। We love Dharan. This is my boyfriend. यहाँदेखि चाहिँ
लगेको आमाइजू घरसम्म।
टेम्पूमा जानु लागेको। यहाँदेखि चाहिँ हिँडेर गाह्रो होला जस्तो जानु।
बजारबाट 50 रुपियाँ अन्त यहाँ 150 गर्नु न।
50 रुपियाँ त गोटा नै छ धरान बजारै हो होइन। तिनजना भए पनि 150 लाग्थे, एकजना भए 150 लाग्थ्यो।
एकजना लाँदा 50मै लगिदिनुहुन्छ।
50मा त कसले लान्छ र हजुर?
लाँदैन। यो चाहिँ काठे पुल है।
औ हेर न, यतातिर चाहिँ गर न खोला।
ऊ यता पनि छ त।
अब लाग्यौँ है हामी चाहिँ उकालो चामलिङ किरानातिर।
चार
बसमा चढी सँगै जानु।
अब यो टर्निङदेखि अलिक माथि मात्रै
अब यहाँदेखि उकालो
हामी उहाँसम्म आउँछु वाकिङ आउँदा माइजू।
अस्ति त्यहाँसम्म। रमाइलो ठाउँ, मकैहरू खाने बेला भएर राई साग केरा। आफू त गाउँमा बसेर होला साह्रै रमाइलो लाग्छ यस्तै। वा कस्तो राम्रो देखेको।
अघि चिन्यो।
त्यो धुवा बल्दै गरेकोतिर चाहिँ हेरे।
बरु दिदीहरूलाई त यता
ल ल ल ल, हामी चाहिँ अब ल आइपुग्यौँ। उयो हो, ल आइपुग्यौँ है चामलिङ किराना।
यही हो। चामलिङ आइपुग्यौँ हामी चाहिँ।
बन्द त छैन होला नि?
हुन्छ बन्द
ए ल ल ल ल ल, अब यहीँ पुगेर भिडियो बनाउला। चप्पल यहाँ
हामी चाहिँ जुत्ता चप्पल नलुकाउनु प्लिज, हामी जुत्ता चप्पलै लिन आएको हो कि।
हो नि त, यो चप्पल लु।
यो जुत्ता चप्पलहरू लु निक्लिन्छ माइजू।
के
नयाँ जुत्ता देखेर खुसी।
नयाँ जुत्ता माग्दै छ जस्तो छ है।
अन्त
मेरो चप्पल लानुपर्ने छ घर बस्दा लाउने।
यस्तोहरू
सब्सक्राइबर भेटिसकेँ, अब पछि मिलेर थाइल्यान्ड जानुपर्छ।
हामी दुईजना मिलेर
चाँडै
ल छिटो चप्पलहरू छान्नु है, म त भेट अन्त नि भनेको खोजेको जस्तो अलिक भेटिनँ त।
चप्ली नै मैले पनि भेटिनँ।
कि त अलिक ठुलो, यो फेरि ठुलो साइज रहेछ। यो 35 पऱ्यो त। घर बस्दा यस्तै भयो नि हुन्छ।
ए
मैले चाहिँ पाएँ है, हेर्नु त। लु मैले चाहिँ क्यान्सल गरेँ, यही लानु पर्छ। सुषमा दिदी
सेम लैदिउँ क्या।
सुषमा दिदीले चाहिँ फ्यान ल गएर हेर्नु त कतिको स्पिड छ।
समात्नु उहाँलाई, समात्नु।
भरे उडाइ लग्यो भने धेरै हावा भएर।
मलाई समात्नु अरे।
अब भाइरल किराना पसलको यो फेनले चाहिँ उहाँलाई उडाउनेवालामा छ। कसले समात्नु भएको छ? उहाँ त पातलै हुनुहुन्छ त नि।
खै समाउँछ।
ठिक छ नि? ठिक छ नि होइन?
ठिकै होला। सोध्नु त भाइ।
यसको वारेन्टी कम्पनीले दिएको छ, मैले सस्तामा बेचेकोले दिएको छैन। 4-5 वर्ष चल्छ।
ए हावा
भोलि पनि बिग्रियो भने त बोकेर आउँछु नि फेरि। यहाँ बोकेर आउँछु।
यो मैले 2 वर्ष चलाइसकेको छु यही।
हामी अहिले चलाएर दिन्छौँ।
रात दिन मेरोमा चल्छ।
600 रुपियाँ दरमा।
यहाँ चाहिँ चप्पल अझै छान्दै हुनुहुन्छ है बडी र भाउजू।
अघि मान्छेले त्यो भन्दा
रात पऱ्यो, अलि रिमरिम आएको, हामी चाहिँ अलि जस्तो रात परेर तल गएको जस्तो।
अब उहाँहरूले चाहिँ एकदम यो 100 पिस
यो चाहिँ 100को मात्रै 80मा है यहाँ चाहिँ चामलिङ किरानामा चाहिँ।
80 रुपियाँमा 10 पिस।
प्याडको पनि उयो
प्याडको पनि विज्ञापन।
विज्ञापन गरिदिन्छु नेक्स्ट टाइम एउटा एउटा फ्री हुन्छ त्यहाँ।
तेरा बाप यहाँ छोड़कर गया था कि तेरी।
ल अब ल बोल्नु न।
खै त्यो हेरौँ, त्यो राम्रो छ ल, त्यो लगेँ है मैले चाहिँ।
यो राम्रो लाग्यो मलाई त। ल मात्र 290 रुपियाँमा उहाँहरूले
यो पनि नि अलिक कस्तो सस्तो छ त।
कलर यो राम्रो छ जीवन,
हेर्नु
के हो यो?
यति छाता सकिएको। कलर यो राम्रो छ जीवन, यो बेसी उयो भयो क्या।
छ धेरै छ छाताहरू।
यहाँनिर हेर्नु न, उयो भएको छ, धुलो पर्ला जस्तो भएको छ।
अरू चाहिँ गर्नु
खै अरू चेक गरेर लान्छु ल।
यो खै जोग दिने मान्छे को?
हुन्छ।
हामी गइहालौँ न।
ल यो कसरी अब छान्नु?
दाजु जोग दिनु न हामीलाई।
के जोगिदिनु? तपाईँलाई जोगिदिनु? कति हजुर कति जोगिदिनु? मटर जोगिदिनु हो। ल
यो चाहिँ मेरो फाइनल भयो है छाता। यो चाहिँ
ल फाइनल भयो नि होइन?
गर्नु त।
एउटा फ्रुटी दिन्छ आउन, यहाँ आउन।
यहाँ चाहिँ अझै किनमेलहरू छ। ए ल हाम्रो सामान चाहिँ यहाँनिर यो टोक्री भरिँदैछ है। तल माइजूको तल छ,
माइजूको भएर मेरो फेन उ पर लडिरहेछ।
ए, फेन कहाँ लडिरहेको?
यहाँ आउन, भ्लगमा निकाल्ने क्या तिमीलाई।
फेनमा डिस्काउन्ट गरिदिनु होला।
ल गाइजहरू, चामलिङ किराना पसलबाट 10 रुपियाँ गोटाको केटिएमको साबुन हो यो बर्तन धुने। 125 रुपियाँको 12वटा, 6वटा फ्रीमा। ओके, अनि सब्सक्राइब गरिदिनु होला मुसीलाई, फलो पनि गरिदिनु होला। यो चामलिङले भनेको है।
हस् त, धन्यवाद।
हेर्नु न यता।
यो कति, यो कतिवटा अरे?
भन्नु न, यत्रो लगेपछि भन्नु न।
यो यति 6वटा लाँदा चाहिँ कति फ्री हो नि? यो यति लाँदा चाहिँ।
यत्रो लाँदा चाहिँ
एकछिन पख न, म भिडियो गरिदिन्छु।
दाजु
एकछिन पख न, तिम्रो पनि गरिदिन्छु।
ए
मुसी आऊ।
ल अब साबुन, खै साबुन आयो मेरो साबुन
आयो आयो।
जीवना यो भन्नु न छिटो, यो चाहिँ यता यता भन्नु अरे यी जीवना, यो भन्नु न,
एकछिनै।
मुसी लेङलेङे मुसीहरूले होइन एक झोला चिम्टी बोकेको छ।
भन्नु न।
यो एक झोला चिम्टी लाँदा चाहिँ कति फ्री आयो अरू चाहिँ?
यो अरू केही होइन, यता हेर्दा मुसी तिम्रो बुढा बिहोस हुन्छ, अरू केही तिम्रो बुढो चाहिँ बिहोस ठाउँको ठाउँ। लु
ए
दाजु पल्टनबाटै बिहोस होला नि। ए साबुन खोइ,
25 रुपियाँले देऊ न, 35ले गर्छु।
साबुन आयो हजुर।
ऊ त्यहाँ हेर, त्यहाँ हेर, त्यो
ल ल ल भन्नुहोस् त।
100 रुपियाँ गोटाको 70ले लाने।
ल ल मेरो साबुन चाहिँ कुन हो निकालिदिनु भयो? यो यति लाँदा खै कति आयो? हालिदिनु भएको छ हो। ल यो पनि माथि लग्यो। ल ल साबुन पनि लगेँ।
अनि यो पनि भाइ, यो पनि हाल।
12 पिस लाँदा 6 पिस फ्री होइन साबुन, पूजा साबुन।
आधी कार्टुन फ्री, दुई कार्टुन किन्दा एक कार्टुन फ्री।
ल
दुई कार्टुन लगेको जीवना
18वटा फ्रीको शुद्ध गरेर 18 हाल हाल न।
होइन एउटा यो
कुन चाहिँ अनि एक कार्टुन किन्दा त
मेरो। ल मेरो यति नै हो, डन। यो धन्दा गर्ने साबुन।
चामल चाहिँ लान्छु
ल मेरो चाहिँ यति नै है।
उयो बिस्कुट कसरी छ हौ माल? हजुर
मेरो त भयो यति।
त्यो 20 रुपियाँ मैले खाएको क्या, त्यो 20 रुपियाँ मैले खाएको, त्यो पनि फिर्ता गरिदिएको तपाईँलाई।
साबुन 20 रुपियाँ छ त। यहाँ चाहिँ बिलिङ हुँदैछ है, मैले चाहिँ अघि गरिसकेर है। यहाँ छ मेरो झोला चाहिँ। ए दिदीको फ्यान यहाँ छ। ल अब हामी चाहिँ लाग्यौँ घरतिर। यो के हो यस्तो? ल जाऊँ लु। यहाँ कुकुर पनि नाच्न लागिसक्यो।
गाडीमा।
अट्छ 4जना। ठुलोमा? ओ my God, यो ठुलो गाडीमा जानुपर्ने? ल होइन, यो गाडीमा जानुपर्ने?
लाने ए को गरे चामल पो लानु पर्ला हौ।
खै अनि यत्रो ठुलो गाडी जाँदा त ल नि। अनि अघि हामी बुलडग यति यति खाएको त राति सुत्नु सकिँदैन त, के खानुपर्ने अन्त नि।
ल के खानु पर्ने ल, हामी के खानु अब है?
ल हामी चाहिँ अब यो गाडीमा जानु। ल सामान पछाडि छ है, पछाडि। मेरो यस्तो सेवा सुविधा पनि। ल के आएको यस्तो क्या? सामान धेरै भएर चाहिँ यहाँ, सामान धेरै भएर यहाँ बोलेरोमै जानुपर्ने अवस्था आयो है आज चाहिँ।
यसरी सामान यस्तो गरिदिनु न। ल देख्न सक्नुहुन्छ दर्शकहरू, एकदमै आँखा खोलेर हेर्न सक्नुहुन्छ।
तपाईँहरू पनि आउनु होला। यस्तो
अर्को मुसीले सबैलाई चिसो र सिसो किनिदिइराख्नु भएछ तपाईँहरूको सन्तानलाई।
लु
अनि ओ
लु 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 लु।
माइजूले
माइजू, माइजू त्यहाँ बस्नुहोस् न।
मान्छे त अगाडि बस्नुहुन्छ होला नि त। यो
माइजूले हौ, हाम्रो माइजूले।
ए यो पक्रिनु पर्छ अरे।
तपाईँ चाहिँ के त्यहाँसम्म जाँदा 2-300 चाहिँ नभन्नु है।
जीवन
अहिले यस्तो स्कर्पी गाडी यहाँ पुऱ्याइदिँदैछ।
आम्मामामामामामा ल त्यो हो
अब
कति सामान उठाइदिउँ त अनि भन्नु त, कति हजारको
कति नगर्नु न, खास भन्नुपर्दा त हामीलाई त चेलीहरू भनेर फ्रीमा लाँदा पनि भर पर्दो रहेछ।
500 लाग्छ।
सामान उठाइदिउँ भन्नु त,
अन्त छ्या
त्यो तिमीहरूको टेम्पोमा नअट्ने भएर अब 500
एकैचोटि
हो।
लाग्यो।
दोकान जतिकै सामान उठाइन।
अन्त ए
फ्रीमा दिए
मुसीहरू।
होइन,
हजुर हजुर
चप्पल किन्दा चाहिँ के फ्रीमा दिनु?
साबुन किन्दा साबुन, चप्पल 500को चप्पल 200मा दिए।
हजुर।
अनि स्कर्फीमा यहाँ 200 रुपियाँमा कसैले पुऱ्याउँछ?
ए हो त है,
200मा टेम्पूमा मात्र पुऱ्याउँछ, अब
हो हो, पुऱ्याउँदैन पुऱ्याउँदैन हो।
पुऱ्याउँदैन। हजुर, धन्यवाद,
स्कर्फीमा मैले
धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।
किरानामा आउनु होला यसरी सामान धेरै लानलाई।
तपाईँको हामीले ब्लगमा लगाइदिएर अब हेर्नु न, एडभर्टाइज गर्दैछ।
यिनीहरू यता देखाउ, यता यिनीहरू स्कर्फीमा 200 रुपियाँ भाडा तिरेर चढ्दैछ
हजुर। यो त बिल्ला भयो त।
होइन।
बेइज्जती कर दी उसने।
यता देखाउ, यता उता
यता
होइन, उहाँ डाइरेक्ट देखाउनु अलिक मिल्दैन।
युकेबाट आएको मान्छे, युकेबाट आएको मान्छे होइन, तर एकदम नरम रहेछ,
होला।
हजुर हजुर हजुर।
सबैलाई माया गर्ने, प्रेम गर्ने। मुसीहरूलाई साथी लिएर आएर कोक किन्दै मलाई मात्र यो 25 रुपियाँको मिठाई ठिक छ।
ठिक छ ल, जाउँ जाउँ जाउँ।
जमाना ला ला ला
Bye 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 bye.
गाडी चाहिँ नलडा लानु।
के हुलाइदिउँ मकैबारीतिर यता। मुसी फेरि युके गएको कहाँ, सबै एकैचोटि माथि हो।
ओहो के साह्रो शीतल हो यतातिर त, बाफ्रे।
तपाईँको होटेल ओपनिङमा बोलाउनु हामी सबैहरूलाई।
होटेल ओपनिङ हुन्छ त,
होइन
कहिले भन्नु त?
चामलिङ होटल।
कहिले त?
कतानेर हौ?
कहिले?
कता र कहिले?
अब म अहिले भने तिमीहरूलाई सरप्राइज हुँदैन कि।
भ्लग त स्टार्टै हो त।
यहाँ आऊ, तिमीहरूको सामान निकाल्नु।
ल अब सामान निकालौँ है। आया गलिएछ।
ल पुरै नाचेकी थिए त यिनी, गलेर अहिले त बोल्दै पनि बोलेको छैन।
अन्त म त गलेछु। सामानहरू चाहिँ यहाँ यति छ है मेरो, यो भाउजूहरूको, यो पनि भाउजूहरूको, बडेमाको, यो दिदीहरूको। ल ल ल
ल
ल सबै ल्याइदिनु भयो।
अनि मुसीले सक्दैन निकाल्नु।
ल
लाउरे मेरो घरमा होइन।
यो कुन चाहिँ चामल अझै राम्रो आयो क्या हो?
साथीहरू, मैले चाहिँ ल्याएको है यो चामलिङ किरानाबाट है। यति मैले यति सामान ल्याएँ। के के ल्याएँ भनेर तपाईँहरूलाई म देखाउँछु ल। कस्तो गर्मी हुन्छ। मैले ल्याएर आएँ घरमा बस्दा लाउने चप्पल किट्टो, त्यो पनि मात्र 200 रुपियाँमा है। घरमा बस्दा लाउने चप्पलै थिएन क्या मेरो। अनि त्यसपछि के ल्याएँ के ल्याएँ के ल्याएँ, यो चाहिँ धन्दा गर्ने साबुन। धन्दा गर्ने साबुन चाहिँ कति ल्याएँ भने 260 होला हौ। 260मा 2 3 4 5 6 7 260मा 20वटा साबुन। अनि अरू के ल्यायो भने यो बिस्कुट 90 रुपियाँमा एक झोला, 290मा छाता। अनि अरू के ल्यायो भने 700मा पूजा साबुन। कतिवटा गरौँ ल, यो पनि 12वटामा 6वटा, 12वटा किन्दा 6वटा फ्री होला हौ। हेरिहाल्छु ल। 1 2 3 4 5 6 6 7 8 9 12 24वटा रहेछ। एक दर्जन किन्दा आधी दर्जन फ्री है यो साबुन चाहिँ। यति नै हो मेरो आजको सपिङ।